सरकारले जारी गरेको निषेधाज्ञाको पहिलो दिन आज उपत्यकाका सडकहरूमा अनौठा दृश्यहरू देखिए। कतैका सडकहरू ठ्याक्कै निषेधाज्ञा लागे झैँ सुनसान थिए भने बेफिक्री हिँडेका मानिस अनि बिना सङ्कोच गुडेका गाडीहरू देख्दा लाग्थ्यो निषेधाज्ञा त लागेकै छैन। आफ्नो सामानको पोकाहरू बोकेका धेरैलाई आज निषेधाज्ञाको पहिलो दिन पनि घर जाने आशमा सडक ढुकिरहेका थिए भने बिरामीहरू अस्पतालको लागि दौडिरहेका थिए। भित्री क्षेत्रका पसलहरूमा चहलपहल रहे पनि मुख्य सडक आसपास मानिसहरूको आवागमन कम अनि पसलहरू बन्द रहेका छन्। सरकारले अति आवश्यक क्षेत्रको रूपमा तोकिएका र सरकारी कर्मचारीहरूले आफ्नै कार्यालयको परिचय पत्र देखाएर हिँड्न पाउने, बैंक तथा वित्तीय संस्था बन्द नरहने, खाद्यान्न, दुग्ध अनि अरू सेवा प्रदायक संस्थाहरू चल्ने भनेसँगै यसको गलत प्रयोग गर्दै पनि मानिसहरू सडकमा निस्किएको पाइयो। आज बिहानको 6 बजेदेखि लागू भएको निषेधाज्ञाको पालना कसरी भएको छ त भन्ने जानकारी लिनको लागि हामी उपत्यका आसपास स्थलगत रिपोर्टिङमा निस्क्यौं। यसैबीचमा गोङ्गबु नयाँ बस पार्कभित्र काठमाडौँकै एक कलेजमा अध्ययनरत दुईजना युवतीहरू भेटिए। सरकारले दिएको समय सीमामा आफ्नो परीक्षाका कारण उनीहरू काठमाडौँ छोड्न सकेनन्, किनकि शिक्षा पनि जरुरी छ। भविष्यमा आफ्नो सपना पूरा गर्दै आमा बाबुको सपना पनि पूरा गर्नु छ। काठमाडौँमा बसेर पढ्ने अनि केही गर्ने भन्ने आश अनि कोरोनाबाट टाढा आफ्नै घरमा जाने आशसँगै बोकेर शङ्खमूलबाट बिहान 3 बजे नै सामानका ठूला पोकाहरू बोकेर बस पार्क पुगेका उनीहरूलाई पुग्नु छ कैलालीको टिकापुर। हिजो राति नै जानको लागि आउने भनेको गाडी जाममा पर्यो। रातभर निदाउन सकेनन् दुवैजना अनि बिहान आए बस पार्क सामान र झिनो आश बोकेर आफ्नै घर टिकापुर जाने।
कल गरिरहेको छु हिजो अस्तिदेखि नै, हिजो नै मैले कति 10-15 चोटि कल गरेँ होला। राति त सुत्नै सकेन टाइपको भयो कि 11-12 बजीतिर पनि आउँछु भन्ने थियो, जाम जति छिटो खुल्यो त्यति छिटो आउँछु भन्नुभएको थियो कि। अनि त्यही भएर राति पनि अब सुत्यो भने थाहा हुँदैन भनेर मैले नसुतेर नै 11-12 बजीसम्म वेट गरेको थिएँ कि। फेरि 12 बजे कल गरेँ अनि भन्नुभयो कि अब अहिले चाहिँ जाम छ, सायद बिहान नै हुन्छ होला, तिमी सुत भन्नुभयो कि। अनि फेरि अनि 3 बजे कल गरेको, अनि 3 बजे अब त त्यही 7-8 बजे हुन्छ भन्नुभयो। अनि उही पनि अब 7-8 बजे भयो भने पछि त ट्याक्सी पाउँदैन नि त, सामान धेरै छ। अनि त्यही भएर अनि हामी 3 बजे नै आएको रुमबाट। बाबुआमाले अब कति धेरै सपनाहरू बोकेर आउँछन्, अब नआऊ भने नि भएन, अब 1 इयर मात्र छ। तर अब जाउँ भन्दाखेरि पनि यस्तो लकडाउन हुन्छ, अब भाडा तिर्न पनि अप्ठ्यारो हुन्छ नि त। पहिलेको जस्तो 7-8 महिना भयो भने अब बुबा मम्मीको पनि जब नभयो भने त भाडा तिर्न एकदम नै गाह्रो हुन्छ, पहिलेको नै ऋण तिर्न पनि अप्ठ्यारो भइरहन्छ यहाँ पठाएको। अनि त्यही भएर यहाँ बस्न पनि सकिरहेको छैन, अब गयो भने पनि अझ फेरि 1 इयर्स लस हुन्छ। त्यही भएर अब के गर्ने के गर्ने भइरहेको छ नि कि अब इक्जामको अब हुन्छ नि, अब कुनै अर्को तरिकाले बाट लिन सकिन्छ भने लिएर हुन्छ नि त, अरू केही गरेर पनि। तर अब एउटा ब्याचलर सिद्धिसके पनि अब हामी एउटा हुन्छ नि काम गर्ने लेभलमा त हुन्छ नि त। अब त बुवा मम्मीले हामीबाट आश माग्ने कुरा हो नि त, तर अहिले पनि हामी चाहिँ बुवा मम्मीकैमा डिपेन्ड भइरहेछौँ।
सुनसान बस पार्कमा बसेका आशले लोलाएका अनुहारहरू छोड्दै हामी काठमाडौँबाट बाहिरिने सबैभन्दा व्यस्त चोक कलङ्की पुग्यौँ। निषेधाज्ञा त लागेकै हो, तर यहाँ सवारी चाप उल्लेख्य थियो। जाँचपास पनि कडा नै भएको छ। सवारी पासको व्यवस्था नभएका धेरै सवारी साधन यहाँ होल्ड गरी राखिएको भेटियो, जसलाई राति 7 बजेसम्म होल्डमा राखेर छोडिने हामीले जानकारी पायौँ।
अहिले चाहिँ यो खास प्रवेश गर्न खोज्नु भएको भएन, उहाँहरूलाई चाहिँ लोकल मान्छेहरूलाई चाहिँ धेरै रोकेको छ। प्रवेश गर्ने मान्छेहरू हिजोदेखिको अल्पत्र परेको मान्छेलाई चाहिँ छोडि नै सकेको छ। अहिले चाहिँ हजुरको चाहिँ अब सरकारी कर्मचारी तिनीहरूलाई चाहिँ हामीले छोडेको छ, हस्पिटलको अनि मेडिकलको लाइनको मान्छेहरूलाई चाहिँ हामीले छोडेको छ। अहिले चाहिँ उहाँहरू चाहिँ त्यत्तिकै घुम्नको लागि निस्किने मान्छेहरू उहाँहरूलाई चाहिँ अब भनेकै छ, हिजो अस्तिदेखि नै सूचना दिएकै छ। त्यसैले नेग्लिजेन्सको कारणले गर्दा उहाँहरू रोकिनु भयो। अब उहाँहरूले कसैले आफ्नो कलेजको कार्ड पनि देखाएको छन्, कसैले कुनै कार्ड देखाएको छन्। अब त्यो कार्ड देखाएर छोड्न मिल्छ भने केही सम्बन्धित के के कुराहरू छोड्न मिल्छ भनेर हामीलाई चाहिँ अब निर्देशन भएको छ, त्यो अनुसार मात्रै हामीले छोडेको छ।
दर्शकवृन्द, यति बेला हामी उपत्यकाको कोटेश्वर चोकमा आइपुगेका छौँ। सरकारले जारी गरेको लकडाउन अर्थात् निषेधाज्ञाको पहिलो दिनमा रहेका छौँ। आज हामी निरन्तर स्थलगत रिपोर्टिङमा रहिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पछाडि अझै पनि गाडीको चापहरू उत्तिकै मात्रामा रहेका छन्। सरकारले जसरी पास भएकाहरूलाई मात्रै गाडीहरू चलाउन पाउने अर्थात् मोटरसाइकलहरू, सवारी साधनहरू लैजान पाउने भने तापनि यहाँ धेरै किसिमका मान्छेहरू पनि निर्बाध रूपमा हिँडिरहनु भएको छ, जसलाई चाहिँ हाम्रा ट्राफिक प्रहरीहरूले होल्डिङ सेन्टरमा पनि राख्नु भएको हामीले देख्न सक्छौँ। अलिकति योभन्दा अगाडि यहाँ गाडी आफ्नो घर जानको लागि पनि धेरै मात्रामा सार्वजनिक सवारी साधनहरू पनि तपाईँले यहाँ देख्न सक्नु भएको थियो। उहाँहरूलाई पनि गाडी ट्राफिक प्रहरीहरूले चाहिँ जान दिइरहनु भएको छैन, विशेष पासको व्यवस्था नभइकन जान नदिने भनेर उहाँहरूले बताइरहनु भएको छ। यद्यपि उहाँहरू आफ्नो गाडी लिएर हिजो जान नपाएको कारणले गर्दा आज हामी जसरी भए पनि जानुपर्छ, जान पाउनुपर्छ भनेर प्रहरीहरूसँग, ट्राफिकहरूसँग छोटो विवाद पनि गर्दै रहनु भएको छ। आज पहिलो दिन अलिकति देख्न सकिन्छ सवारी चाप पनि उत्तिकै मात्रामा रहेको चाहिँ हामीले देख्न सक्छौँ। निषेधाज्ञाको पालना गरेको भए पनि विभिन्न मान्छेहरूले आफ्नो कलेजको कार्ड, अलिकति नक्कली कार्डहरूको दुरुपयोग गर्नुभयो र दुरुपयोग गरेर पनि अगाडि बढ्नु भएको भनेर ट्राफिक प्रहरीहरूले भनिरहनु भएको छ। हामी अझै पनि यसरी नै तपाईँहरूलाई निरन्तर लाइभमा जोडिनेछौँ। आज निषेधाज्ञाको पहिलो दिन अवस्था कस्तो रह्यो भनेर यहाँहरूलाई हामी देखाइरहेका छौँ। सडकमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति बाक्लो देखिए पनि कोटेश्वरमा गाडीको चाप निकै थियो। यहाँ आएपछि हामीलाई कोरोनाको जोखिम नभएको अनि निषेधाज्ञा नै नभए झैँ भान भयो। अनावश्यक रूपमा बाहिर निस्कनेहरूको पहिचान गरी प्रहरीले उनीहरूलाई घरमै रहन आग्रहका साथ फर्काइदिएका छन्। अन्य सामान्य दिनको तुलनामा सडकमा हिँड्ने पैदल यात्रीहरू पनि कम देखिए, तर गाडीको सङ्ख्या चाहिँ पहिले झैँ धेरै थियो। कोटेश्वरको व्यस्तता हेरेपछि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्यौँ। सरकारले निषेधाज्ञा जारी गरे पनि हवाई उड्डयनलाई भने तत्कालै बन्द नगर्ने जनाएको छ। त्यसैले पनि विमानस्थलमा मानिसहरू अन्य देशमा जाने र आउनेको सङ्ख्या उल्लेख्य नै देखियो। दर्शकवृन्द, यति बेला हामी एयरपोर्ट आइपुगेका छौँ। आज सरकारले जारी गरेको लकडाउनको पहिलो दिन कस्तो अवस्था रहेको छ, बाहिरको वस्तुस्थिति कस्तो रहेको छ भनेर विवरण हामीले तपाईँहरूलाई दिइरहेका छौँ। हामी यति बेला एयरपोर्ट आइपुगेका छौँ। तपाईँले यता देख्न सक्नुहुन्छ अझै पनि धेरै मात्रामा वैदेशिक रोजगारीमा जाने होस् अर्थात् आफ्नो देश फर्कने व्यक्तित्वहरू धेरै मात्रामा तपाईँले देख्न सक्नुहुन्छ। तर लकडाउनको असर भने केही मात्रामा पनि हामीले देख्न सक्छौँ, एयरपोर्ट सुनसान रहेको छ। योभन्दा पहिलाका दिनहरूमा जो बाहिर जाने हुनुहुन्थ्यो उहाँहरूलाई छोड्नको लागि भनेर नि धेरै आफन्तहरू आइरहनु भएको अवस्थामा अब लकडाउन भइसके पश्चात चाहिँ जो बाहिर जाँदै हुनुहुन्छ उहाँ मात्रै आएको पनि हामीले यहाँ भेटेका छौँ। हामी यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। कोरोना महामारीकै जोखिमको बीच खाडी लगायत अन्य मुलुकबाट आफ्नो घर फर्किएका आम नागरिक पुनः विदेशिने क्रम जारी नै छ। त्राससँगै अभाव छ अनि केही कमाउने सपनासँगै देश अनि परिवार छोड्नेको सङ्ख्या उत्तिकै। साँच्चै कति दुख्दो हो यसरी विदेशिनेको मन। विदेशिनेसँगै स्वदेश फर्कनेहरूको जमात छ, फेरि आन्तरिक उडान भरेर आफ्ना घर जानेहरू पनि। आजदेखिको निषेधाज्ञाले बाटोमा ट्याक्सी नपाइएला र आफ्नो फ्लाइट छुट्ला भन्ने डरले मानिसहरू निर्धारित समयभन्दा धेरै पहिले नै विमानस्थल पुगेर बसेका छन्। कतिपय हिजो बेलुका 10 बजेदेखि विमानस्थल पुगेर बसेको हामीले पायौँ। सरकारले अन्य व्यवस्थापनमा जोड नदिएको तर निषेधाज्ञा वा विभिन्न बहाना बनाएर अनावश्यक दुःख दिएको भन्दै आक्रोश पनि उनीहरूले पोखिरहेका थिए। यस्तै त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलतर्फ एकदमै भिडभाड थियो। सामाजिक दूरी पालनाको सन्देश टाँगिए पनि पालना खासै देखिएन। आगमन र प्रस्थान कक्षमा मानिसको भिड हेर्दा सामान्य दिनमा जस्तै लाग्थ्यो। विमानस्थलमा प्रशासनले सो मापदण्ड पालना गराउन नसके पनि यात्रुहरू आफै सजग छन्।
सोसल डिस्टेन्सिङ भनेको जस्तै हाम्रो 1 मिटर भनेको छ नि, त्यतिको त्यो 1 मिटर पुरै चाहिँ अब हुन पाएको छैन। किनभने अब सवारीहरूलाई सबैलाई आउनुपर्ने भएकोले दुइटै सिटमा राखिरहेको छ अहिले त।
तर भनौँ न आवश्यक जस्तै इन्स्ट्रुमेन्टहरू जस्तै सेनिटाइजरहरू लगाउने, मास्क लगाउने, फेस सुटहरू लगाउने त्यो सबै गर्दै हामी आफै पनि त्यो सोसियल डिस्टेन्सिङ पनि बसेर आइरहेछ।
निषेधाज्ञाका कारण सार्वजनिक सवारीको साधन बन्द भएकाले एयरपोर्टमा पाइने प्रिपेड ट्याक्सी सर्भिसमा पनि उत्तिकै भिड देखियो। विमानस्थलबाट बाहिरिनेका लागि ट्याक्सीको व्यवस्था त छ, तर पर्याप्त छैन।
हाम्रो कम्पनीले अहिले सबै सेनिटाइजरदेखि लिएर हरेक सबै सुविधा उपलब्ध, पेसेन्जरलाई केही अप्ठ्यारो नहोस् भनेर हामीले पहिल्यै पेसेन्जरलाई बस्न अगाडि, गाडीमा हाल्न अगाडि सेनिटाइजर युज गरेर म बसाउँछौँ। हाम्रो सबै टेलिफोन नम्बरदेखि लिएर हरेक नामसाम सबै टिपेर हामीले यहाँ रेकर्ड राखिरहेको छौँ। हाम्रो गाडीमा कुन को पेसेन्जर कहाँ गएको, कुन ठाउँमा गएको हो, कसरी ड्रप गरेको हो, त्यो सब हाम्रो रेडी त्यहाँ स्टेटमेन्ट बनाइरहेको छौँ हामीले। त्यो सबै पर्याप्त त छैन, अलिकति सर्टेज हुनसक्छ। अलिअलि एकैचोटि मान्छे माहौल आइरहेको हुन्छ, एकछिन ग्यापमा हुन्छ, फेरि एकचोटि पुरा आइरहेको हुन्छ, त्यसैले अलिकति ग्याप छ, त्यति खासै छैन।
पुरै रिपोर्टिङका क्रममा हामीले कमै मात्र कोरोनाको जोखिमलाई मानिसले बुझेको र नियम पालना गरेको पायौँ, तर कोरोना महामारी नियन्त्रण अहिले मुख्य चुनौती रहेको छ। निषेधाज्ञा मात्रै यसको नियन्त्रणको उपाय नभएको र सरकारले पनि आन्तरिक रूपमा रोकथामका लागि पहल गर्नुपर्ने चिकित्सकहरू र विज्ञहरूले बताइरहेका छन्। आवश्यक सुरक्षा अनि सचेतनाका कदम उठाई नागरिकहरूमा रहेको कोरोनाको त्रास कम गर्नका लागि सरकारवालाले बेलैमा यसतर्फ ध्यान दिनु जरुरी छ। नागरिकले पनि आफ्नो सुरक्षा आफैले गर्नु जरुरी छ, किनकि आफू सुरक्षित भन्दा अरूलाई पनि सुरक्षित बनाउन सकिन्छ।